विषादी हालेको तरकारी कन्ट्रोल गर्न नसक्ने को राज्य होइन, हामीले गर्ने हो र? आश्रम बस्ने गुरुले गएर विषादी हालेको कुरो कन्ट्रोल गर्ने हो कि राज्यको सिस्टमले गर्ने हो? होइन। युरियाको मात्रा कति प्रयोग गर्नुपर्छ के ताल? यो खुल्ला दिशामुक्त भन्ने अभियान सुन्नुभएको छ नि तपाईँले। गाउँमा बरु आफ्नो बारीमा आफूले दिशा गरेर माटोमा मिलाएर गर्दा कमसेकम जैविक उत्पादन त हुन्थ्यो। यिनीहरूले आफ्नो बारीमा गरेको दिशा पनि लगेर एउटा खाल्टामा पुर्न लाउने भए, अनि बारीमा चाहिँ के गर्ने भए भन्दाखेरि युरिया मल ल्याएर बेच्ने भए। घर घरमा टोयलेट बनाएर सभ्य बनायो भने होइन क्या, त्यहाँ कस्तो मिठो षड्यन्त्र छ कि। अहिले मैले हेर्दा त कस्तो मान्छे रहेछ, खुल्ला दिशामुक्त अभियानको पनि विरोध गर्यो भन्छ नि। हामी के गर्थ्यौँ बच्चामा, डिलमा जान्थ्यौँ, के अरे जमिनको बिचमा टक्क जान्थ्यौँ, दिशा गर्थ्यौँ, डल्लाले पल्टाइदिएर राखेर आउँथ्यौँ, भोलिपल्ट माटो बन्थ्यो, मलिलो हुन्थ्यो नि माटो। गाई गोरुको पनि त्यही हुन्थ्यो नि त। गाई गोरु नपाल्ने, युरिया हाल्ने, उत्पादन गर्ने, अनि विष खाएर के हुन्छ? अनि त्यसले शरीर कस्तो हुन्छ? विषै विष खाएको शरीर कस्तो हुन्छ? त्यसले विष पचाउँछ शरीरलाई, अनि रोग नलागे केलाई? क्यान्सर केले आएको? यी चाउचाउ बिस्कुट कुकिज खानेकुराहरू छन् नि, यसको ल्याब टेस्ट कसले प्रमाणित गर्छ यो खानुहुन्छ भनेर? कहाँ छ ल्याब नेपालसँग? अहिलेको बजारमा टुथपेस्टहरू, अहिले प्रयोग गरेका स्याम्पूहरू टेस्ट गर्ने नेपालको ल्याब कहाँ छ त्यस्तो पारदर्शी? यदि कुनै ल्याब छ भने पनि त्यो कुनै व्यापारीले नै राखेको छ, उसले आफ्नो स्वार्थ अनुसारका मापदण्ड बनाएर सञ्चालन गरिरहेछ। सरकारी कुनै छ भने त त्यहाँ अलिकति घुस दिएपछि बनिहाल्छ। यस्तो बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म अपराध बाहेक तपाईँले केही पनि देख्नुहुन्न। जसलाई ज्ञान छैन नि, जो रक्सी मासु खान पाए पुग्छ, भात खान पुगेछ, भात खाएको नि होइन, त्यो विष खाएकै भात खाएको नबुझ्ने, पेट भर्न पाए पुग्छ। अब जसले समाज के हो, परिवार के हो, घर परिवार जीवन के हो, होइन, जन्मिनु के हो, मर्नु के हो, केही पनि सोच्दैन, बेहोसमा कुदिरहेछ बिहानदेखि बेलुकासम्म, उसलाई रमाइलो लाग्छ यो संसार। तपाईँ साँच्चै विवेक प्रयोग गरेर बिहानदेखि बेलुकासम्म अध्ययन गर्नुभयो भने एक कदम कदममा तपाईँले अपराधी भेट्नुहुन्छ। तिनी अपराधीले फेरि हामी केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ अपराधी भन्छ, खराब भन्छ। जसको सार्वजनिक ठाउँमा प्रमाणित गर्न सक्ने केही ल्याकत छैन। मै च्यालेन्ज गर्छु ल, कुन चाहिँ नेतासँग बहस गर्ने बसौँ, कुन चाहिँ व्यापारीसँग गर्ने, कुन चाहिँ कर्मचारीसँग बस्ने, कुन चाहिँ पत्रकारसँग गर्ने बसौँ। खत्तम भइसक्यो संसार त तमोगुणीहरूले कब्जा गरिसक्यो। यो शास्त्रीय रूपमा चाहिँ असुर, सुर नभएका, सुर भएका देवता, सुर नभएका असुर। यो मान्छेले गरेर भएन भने प्रकृतिले त्यो सुनामी, कोरोना, भुइँचालो यस्तै आउँछ नि, यस्तै विपत्ति आएर कन्ट्रोल गरे मात्र हो, मान्छेको कन्ट्रोल बाहिर गइसक्यो। किनभने सज्जन मान्छेभन्दा अपराधी शक्तिशाली छ क्या अहिले समाजमा। उसँग साधन स्रोत बढी छ र उसले साधन स्रोत प्रयोग गरेर जस्तोसुकै सज्जनलाई नै अपराधी साबित गर्छ। यसको विरुद्धमा विद्रोह गर्ने दिन पुर्याएर जन्मेको मान्छेको खोजी हो क्या नेपालमा। तपाईँको दिमागमा पनि एउटा नायकको खोजी छ, मेरो दिमागमा पनि एउटा नायक खोजी छ कि त्यो नायक कहिले भेटिन्छ भन्ने मात्र हो कि नेपालमा। फेरि निस्किने चाहिँ नेपालबाटै हो, किनभने यो हिमालय पर्वत, यहाँको पानी, यहाँका डाँडाकाँडा, यहाँको जडीबुटी, यहाँको यो प्राकृतिक बनौट होइन, यहाँ ध्यान गर्दाको ऊर्जा। म विदेश घुमेको छु, कहीँ 2 दिन बस्न सकिँदैन हामी जस्तो साधकहरू। यहाँ सास मात्र फेर्दा पनि एउटा छुट्टै आनन्दमा अनुभूति हुन्छ। यही भूभागबाट निस्किनुपर्छ। तर त्यो नायक कुन दिन जन्मिन्छ, कुन दिन ग्रहको योग परेर जन्मिन्छ, कसको गर्भ चाहिँ त्यो नायक जन्माउन लायक हुन्छ, त्यो प्रतीक्षामा हामी बस्नुको विकल्प छैन। वा त्यो नायक नहुन्जेलसम्म तपाईँ हामी नि बन्नलाई कोसिस गर्नुको विकल्प छैन। हामीले अहिले जे जे भन्यो नि, यी कुराहरू त पहिले हाम्रो जीवनमा त सच्याउनु पऱ्यो नि। हामी फेरि गफाडी ए त्यो भन्नको लागि भन्ने जस्तो, मनोरञ्जनको लागि युट्युबमा आएर मनोरञ्जनको लागि बोल्ने जस्तो होइन नि त।
आफ्नै जीवनमा पनि लागू गर्नु पर्यो।
अहिले मैले जे जे भने यी कुराहरू मैले मेरो जीवनमा र मेरो आश्रममा लागू गरेको छु। मैले यी कुरामा सचेत भएर स्कुलिङ गरेको छु। त्यसै गरी हरेक नागरिकले गरेर हामीले जस्तो नायक खोजेका छौँ नि, त्यो नायक पहिले हामी बन्ने कोसिस पनि गर्नु पर्यो। निरन्तर बन्ने प्रक्रियामा हिँडि नै रहनु पर्यो।